र आज यो कार्यक्रममा जति पनि आउनु भएको छ, हामी आशा गर्छौँ तपाईँहरूले आराम प्रकारले नै आइपुग्नु भयो भनेर। र आज हाम्रो बिचमा यहाँ हुनुहुन्छ हाम्रो फादर पल डाइरेक्टर, जो हेडनलको डाइरेक्टर हुनुहुन्छ। र फादर उनीहरू चाहिँ तपाईँको कलेज भ्याली, सोम, तपाईँको 3 माइल विभिन्न जग्गाहरूबाट आउनुभएको छ। त्यस्तै प्रकारले यहाँ हाम्रो मिस लिना हुनुहुन्छ। उहाँले चाहिँ जुन चाहिँ अस्ति कार्यक्रम भएको छ त्यो कार्यक्रममा चाहिँ उहाँ एकजना मेम्बर पनि हुनुहुन्छ, साथसाथै उहाँले त्यो कार्यक्रमलाई गर्नुभएको थियो। अनि उहाँले तपाईँहरूलाई बादमा बताउनुहुन्छ उहाँ कहाँबाट आउनुभएको भनेर। त्यही प्रकारले हामीसँग यहाँ दिप सर हुनुहुन्छ। दिप सर एकदमै दार्जिलिङमा फेमस हुनुहुन्छ, किनभने हाम्रो सरको यहाँ एउटा होटल छ पार्क भनेर, त्यो एकदमै चर्चित प्रकारले चलिरहेको छ। र हामी यो कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्दछौँ र स्वागतको रूपमा हामी तपाईँहरूलाई माल्यार्पणद्वारा गर्नेछौँ।
यो अस्ति शनिबार हुने थियो, तर त्यो तारिकहरू ठिक नहुनाले चाहिँ आज गरेको। अनि यो कार्यक्रम चाहिँ यो थाइल्यान्डको अब भान्तेहरू भन्छ, भान्तेहरू भनेको चाहिँ अब हाम्रो लामा भनेको जस्तो हो है। अनि उनीहरूको एउटा जहिले पनि यो नोभेम्बरमा कार्यक्रम हुन्छ कि, त्यो कार्यक्रम सकेपछि चाहिँ उहाँहरूले यस्तो एउटा गरिब दुखीहरूलाई यस्तो के के दिने चढाउने एउटा प्रोग्राम गर्छ। अनि यो चाहिँ त्यही हो। र आज चाहिँ हामीले हेडन हलमा अस्ति शनिबारको कार्यक्रम सारेर यहाँ आज गरेको हो। त्यो कार्यक्रम चाहिँ यहाँ हाम्रो थाई लामाहरूको यहाँ एउटा ऊ छ, के भन्छ अब टेम्पल सङ्गठन उनीहरूको छ त्यहाँ जहाँ बस्छ, त्यो चाहिँ यहाँ हुकर रोडमा छ। त्यो चाहिँ वाट थाई राजदूता 609 भन्छ त्यो टेम्पलको नाम। यो चाहिँ थाइल्यान्डको हो र यो सबै उहाँहरूले गरेको। अनि उहाँहरूलाई हामीले रिप्रेजेन्ट गरेको मङ्कहरूलाई। र आज अब हामी मङ्कहरूको उपस्थिति हुनु नसक्दा चाहिँ हामीले तपाईँहरूलाई यो प्रेजेन्ट गर्छौँ।
जुन चाहिँ यो तपाईँहरूको हेडन हलमा जुन चाहिँ एउटा कम्बलहरू कतिवटा कुरोहरू वितरण गर्ने कुरो भइरहेछ है, यो स्पोन्सर कसले गरेको है र के को लागि आज यो सबै कुरो बाँड्दैछ र तपाईँको शुभ नाम के हो, तपाईँ कुन चाहिँ उसमा हुनुहुन्छ त्यो अलिकति बताइदिनुहोस्।
हजुर हजुर हुन्छ। यो जुन चाहिँ एउटा कत्रिना उनीहरूको सेरेमनी हुन्छ, यो चाहिँ उनीहरूलाई जति एउटा मङ्कहरू तपाईँको यो आफ्टर मेडिटेसन होइन गरेर उहाँहरूलाई चाहिँ रोप चढाउने बेलामा चाहिँ उहाँ थाई स्पोन्सर्सहरू त्यो यो हाम्रो what Thai राजदूता 609को उहाँको त्यो मन्दिरको स्पोन्सर्सहरू आएर गर्नुभएको हो। अन्त यसमा चाहिँ अब जतिजना निडी हाम्रो यहाँको बस्तीको मान्छेहरूलाई अन्त उहाँहरूलाई चाहिँ ब्ल्याङ्केट एउटा चढाउनु लागि गर्नु सक्यो। तर अस्ति हाम्रो के भयो भने उहाँहरू अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर स्याटरडे गर्नु भएन। सो हामी त्यसको बदली आज हामी नै उहाँहरूलाई रिप्रेजेन्ट गरेर मन्डे हामीले गर्दैछौँ।
जुन चाहिँ अहिले रिप्रेजेन्टको कुरो गर्नुभयो, आज तपाईँ कुन चाहिँ संस्था या केमा हुनुहुन्छ, तपाईँको के छ त्यसमा अलिकति?
भन्नुहोस् त।
त्यसमा चाहिँ म मिसेस लिना लामा हो, अनि म चाहिँ थाई टेम्पलको एउटा ट्रस्टी मेम्बर पनि हो, अनि म लाइक अ गार्जियन पनि हो त्यहाँको। सो यो आजको यो फङ्सन चाहिँ यो टेम्पलबाट हो, what Thai राजदूता 609 भन्छ, त्यो चाहिँ त्यहाँ हुकर रोडमा छ, हुकर रोडमा छ। अनिखेरि त्यहाँको भान्तेहरूले चाहिँ यो चाहिँ अब हाम्रो निडी गरिबहरूलाई एउटा सधैँ उनीहरूको यो कठिना भन्ने यो सेरेमनी भइसकेपछि चाहिँ उनीहरूले यो दिन्छ। र त्यो प्रोग्राम जुन चाहिँ शनिबार थियो त्यो चाहिँ आज हामीले यहाँ हेडन हलको लागि गरेको
यो चाहिँ तपाईँको सालैपछि हुन्छ कि यो कस्तो प्रकारले गरिँदैछ?
हो। यो एभ्री इयर उहाँको उनीहरूको कठिना सेरेमनी जब भइसक्छ त्यो चाहिँ सालै सालो नै आफ्टर that ceremony चाहिँ यो प्रोग्राम हुन्छ।
यो जुन चाहिँ तपाईँको वितरण कार्यक्रम छ है, यसमा कतिजनाहरूलाई चाहिँ तपाईँहरूले वितरण गर्नुहुन्छ, टोटल कतिजना हुन्छ तपाईँहरूको?
टोटल त अब त्यस्तो त हुँदैन कि, तर हाम्रो एउटा लमसम एउटा चाहिँ कति 600 थियो है, लगभग 600 जस्तोलाई गरेको थियो।
600 जस्तो थियो।
अब भनौँ है भनेर त्यो त अब अनगन्ती हुन्छ र हामीले एउटा सानो एउटा गरेर चाहिँ 600 थियो
अन्त योभन्दा अगाडि तपाईँहरूले चौरस्तामा पनि यस्तो कार्यक्रम गर्नुभएको हुन्छ र चौरस्ता छोडेर अहिले हेडन हलमा गर्नुपर्ने कारण चाहिँ के हो?
हो। किनभने चौरस्ताको प्रोग्राम चाहिँ शनिबार थियो, तर हेडन हलमा चाहिँ उनीहरूले तारिक बिर्सेछ।
अन्त उनीहरूले त्यो मान्छे बोलाउनु सकेन, सो उनीहरूको लागि फेरि हामीले यहाँ हेडन हलमा सारेको।
अहिले जुन चाहिँ एउटा थाई जुन चाहिँ मङ्क्सको कुरा गर्नुभयो, के उहाँहरू पनि कोही आउनुहुन्छ आज यो कार्यक्रममा?
उहाँहरूलाई रिप्रेजेन्ट गर्नु चाहिँ हामी आएको, उहाँहरू यस्तोमा आउनु सक्नुहुन्न, हुँदैन पनि, कारण त्यो उनीहरूको प्रोग्राम त अस्ति शनिबार सक्यो नि त। त्यही शनिबार नसिद्धिएको कार्यक्रम चाहिँ आज यहाँ गराएको।
मस्ती यो जुन वितरण तपाईँहरूले गर्नुहुँदैछ नि, यो कहाँको मान्छेहरूलाई लिएर गर्नुहुँदैछ यो?
अब यो त एज सच त अब हामीले चाहिँ अब गरिब दुखीहरू नै भनेको थियौँ है, तर यसमा सायद आज त यहाँ हेडन हलले ऊ बोलाइदिएको होला, टी गार्डनकोहरू, जहाँ चाहिँ टी गार्डन बन्द छ, उहाँहरूको कामका ऊ छैन होइन, त्यस्तोहरू बोलाइदिनु भएको होला।
मतलब बिपिएल क्याटेगोरीलाई हो यो सबै?
यस, हुनु चाहिँ बिपिएल क्याटेगोरीको लागि हो, तर अस्ति चौरस्तामा चाहिँ बिपिएल क्याटेगोरीको भन्दा पनि अब एकदम माथिको भएर चाहिँ हामीले स्टप गऱ्यौँ, बिपिएलले चाहिँ पाउँदै पाएन।
सुनि।
यो दिन्छ, अब दिन्छ।
हजुर नमस्ते।